र नेपाली कांग्रेस अहिले देशैभरि 165वटा निर्वाचन क्षेत्र, त्यसमा पनि 108वटा निर्वाचन क्षेत्रमा हामी जस्ता नयाँ युवाहरूलाई नेपाली कांग्रेसले अवसर दिएको छ। त्यसकारण पनि म साथीहरूलाई यो निर्वाचनमा नेपाली कांग्रेसको आम उम्मेद्वारलाई, नेपाली कांग्रेसको नीतिलाई, नेतृत्वलाई जनताले कुन रूपमा लिएको छ, जनताले यो कुरालाई आत्मसात गरेको छ कि छैन भन्ने कुरा यो फागुन 21 गतेको निर्वाचन परिणाम मार्फत उहाँहरूलाई यो प्रमाणित गर्नुपर्ने आवश्यकता पनि छ। म त्यसकारण पार्टीको साथीहरूलाई विगतका हामी कमी कमजोरीहरूलाई आत्मसात गर्दै विगतका हामीहरू बिचमा भएका वाद विवाद मनोमालिन्यताहरूलाई पनि केही समयलाई भए पनि थातीराखेर नेपाली कांग्रेस एक छ भन्ने सन्देश लिएर यो फागुन 21 गतेको निर्वाचनमा तपाईँहरू मन वचन कर्मले अगाडि बढिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। पाँचवटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसलाई जिताउनका लागि यहाँ नेपाली कांग्रेसको उम्मेद्वारको जित र हारको विषय छैन। नेपाली कांग्रेसको यो निर्वाचनमा सुशील गुरुङले जित्छ कि जित्दैन भन्ने प्रश्न पनि छैन। यो निर्वाचनमा नेपाली कांग्रेस पार्टीले जित्छ कि जित्दैन भन्ने आम प्रश्न र जिज्ञासा हामी माझमा रहेको छ। त्यसकारण पनि म पार्टीका साथीहरूलाई यो निर्वाचनमा नेपाली कांग्रेसको रूपन्देहीको पाँचवटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको झन्डालाई फरफराउने गरेर तपाईँहरू दिन रात नबनिकन, अब हामीसँग समय एकदमै कम छ, त्यसकारण पार्टीको साथीहरूलाई नेपाली कांग्रेसको उम्मेदवारको प्रतिनिधिको रूपमा तपाईँ यो क्षेत्रमा, यो पाँचवटा निर्वाचन क्षेत्रमा तपाईँहरू घर दैलोमा पुगेर आम मतदाताको रूपमा नेपाली कांग्रेसको पक्षमा तपाईँले माहौल सिर्जना गर्दा र विश्वास जगाइदिनका लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो वृहत सभामा धेरै कुरा नबोलिकन म फेरि पनि यो आजको कार्यक्रमलाई म यो आयोजना गरिदिनु भएकोमा नेपाली कांग्रेस रूपन्देही जिल्ला कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो मगर दिवसको एउटा शुभ अवसरमा म सम्पूर्ण मगर समुदायलाई म नेपाली कांग्रेसको उम्मेदवारको रूपमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।